सुदूरपश्चिममा भावी मुख्यमन्त्री को बन्ने भनेर नेकपाभित्रै विवाद चर्किन थालेको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय नेतृत्वले प्रदेशका लागि गरेको सत्ता सहकार्यको सहमति अनुसार सुदूरपश्चिम प्रदेशको सरकारको नेतृत्व नेकपाले गर्नेछ। यद्यपि नेकपाभित्र मुख्यमन्त्री चयनलाई लिएर फरक फरक धारणा सार्वजनिक हुन थालेका छन्। संसदीय दलका नेता खगराज भट्ट मुख्यमन्त्रीका सबैभन्दा बलिया दावेदार मानिए पनि पार्टीका अन्य नेताहरूले सार्वजनिक रूपमा फरक फरक अभिव्यक्ति दिइरहेका छन्। नेकपाका सांसद मानबहादुर धामीले 25 गतेभित्र नयाँ सरकार गठन हुने सम्भावना बताउँदै मुख्यमन्त्रीका विषयमा पार्टीभित्र अझै औपचारिक निर्णय नभएको बताइरहेका छन्। अहिले पार्टीभित्र छलफल चलिरहेको र मुख्यमन्त्री को हुने भन्ने विषय अहिले नै यकिन नभएको र राजनीतिमा जे पनि हुन सक्ने धामीको भनाइ छ। उनले संसदीय दलको बैठकले औपचारिक रूपमा मुख्यमन्त्रीको उम्मेदवार टुङ्गो लगाउनु पर्ने भएकाले अहिले नै कसैको नाम निश्चित नभएको बताउँदै आएका छन्। यद्यपि पार्टीभित्रकै एक पक्षले पनि संसदीय दलका नेता खगराज भट्ट मुख्यमन्त्री बन्ने दावी गरिरहेको छ। स्वयं खगराज भट्टले पनि मुख्यमन्त्री बन्ने सार्वजनिक रूपमा बताउँदै आएका छन्। नेकपाका सांसद अक्कलबहादुर रावलले संसदीय दलको नेतृत्वकै आधारमा भट्ट मुख्यमन्त्री बन्ने विश्वास व्यक्त गरे। रावलले पार्टीभित्र फरक मत हुनु स्वाभाविक भएको उल्लेख गर्दै ती मतलाई सहमतिमा रूपान्तरण गर्ने जिम्मेवारी पार्टी नेतृत्वबाट आइरहेको रातोपाटी.कममा यो खबर छ। अक्कल रावलको भनाइलाई उद्धृत गर्दै रातोपाटीले लेखेको छ, हाम्रो संसदीय दलको नेता उहाँ नै हुनुहुन्छ, त्यसैले उहाँ नै मुख्यमन्त्री बन्नुहुन्छ, अरू कुरा त अहिले नहुन सक्छ, उनले भने। राजनीतिभित्र सङ्घर्ष र फरक मत हुन्छन्, ती विषयलाई पार्टीले समन्वय गरेर अगाडि बढाउँछ। संसदीय दलको बैठकबाट औपचारिक निर्णय हुन बाँकी छ, उनले भने। सत्ता साझेदारीको सहमति अनुसार नेकपाले सरकारको नेतृत्व गर्ने गरी तयारी गरिरहे पनि सरकार गठनअघि नै नेतृत्व, मन्त्री छनौट र शक्ति सन्तुलनलाई लिएर आन्तरिक छलफल तीव्र बनेको छ। अहिले सरकार गठनका लागि पार्टीभित्र मन्त्री पदको बाँडफाँड, मन्त्रालयको जिम्मेवारी र विभिन्न समूहबीच सन्तुलन मिलाउने विषयमा कसरत जारी रहेको बताइएको छ। खगराज भट्टलाई मुख्यमन्त्रीको प्रमुख दावेदारका रूपमा हेरिए पनि उनको नेतृत्वप्रति पार्टीभित्रै सबै पक्ष पूर्ण रूपमा एकमत भइ नसकेको बताइन्छ। यसको पृष्ठभूमिमा तत्कालीन माओवादी केन्द्रभित्रको किचलो र विवाद जोडिएको छ। त्यसबेला भट्टलाई संसदीय दलको नेताबाट हटाइएको थियो भने केन्द्रको पटक पटकको निर्देशनपछि मात्रै उनी संसदीय दलको नेतामा फर्किएका थिए। त्यस घटनापछि देखिएको आन्तरिक असन्तुष्टि अहिले पनि पूर्ण रूपमा अन्त्य नभएको चर्चा पार्टीभित्र चल्दै आएको छ। यही कारण मुख्यमन्त्री चयनसँगै मन्त्रीहरूको भागबण्डा पनि नेतृत्वका लागि चुनौतीपूर्ण बन्न सक्ने रातोपाटी.कमको समाचारमा उल्लेख छ। मन्त्री पद सीमित हुँदा आकांक्षी धेरै हुनु, पूर्व माओवादी र पूर्व एमाले पृष्ठभूमिका नेताबीच प्रभाव कायम राख्ने प्रतिस्पर्धा तथा क्षेत्रीय सन्तुलन मिलाउनु पर्ने भएकाले निर्णय प्रक्रिया जटिल हुन सक्ने आकलन गरिएको छ। मुख्यमन्त्रीमा नेकपाभित्रै विवादको विषय यतिबेला निकै चर्चा र परिचर्चाको विषय बनेको छ। भट्ट डडेलधुराबाट निर्वाचित प्रदेशसभा सांसद हुन् भने धामी दार्चुलाबाट निर्वाचित सांसद हुन्।